नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भावना लम्साल
र म कविना बलामी। सुरुमा मुख्य समाचार। विश्वासको बलमा सत्तामा पुगेको बालेन सरकारमाथि प्रश्न उठाउने ठाउँ प्रशस्तै। गल्तीबाट सिक्दै र सुधारिँदै जानुपर्नेमा अहंकार, आलोचना सुन्न नसक्ने पुरानै प्रवृत्ति दोहोरिँदै।
सरकारको 4 महिनाको कार्य सम्पादन अपेक्षा अनुसार हुन नसकेकोमा पार्टी सभापति लामिछानेको स्पष्ट स्वीकारोक्ति। सरकारलाई लक्ष्य र बाचा अनुसार काम गराउन पार्टीले हस्तक्षेप गर्ने भनाई।
मुलुकलाई शासकीय अराजकताबाट आक्रान्त पार्दै वर्तमान सरकार बरालिएर हिँडेको कांग्रेस सभापति गगन थापाको आरोप। एक्सप्रेसवेमा बिना ब्रेक चल्न छुट भए पनि लेन बेच्न नपाउने टिप्पणी।
ट्राफिक प्रहरीलाई बोलीमा शुद्धता, व्यवहारमा नम्रता कायम गर्न पूर्वाधार विकास समिति सभापतिको निर्देशन। नयाँ जरिवानाको विषयमा छलफल भए पनि कार्यान्वयनमा नआएको स्पष्टोक्ति।
दुई दशकमा पनि निर्माण सम्पन्न हुन नसकेको कान्ति राजमार्गको स्तरोन्नति तीव्र गतिमा अगाडि बढ्दै 50% भौतिक प्रगति समयमै सम्पन्न गर्ने निर्माण व्यवसायको दावी।
आउँदो आर्थिक वर्षमा ताइवानको रक्षा बजेट 16%ले बढ्न सक्ने अनुमान। चीनबाट सम्भावित बढ्दो खतरालाई मध्यनजर गर्दै सैन्य आधुनिकीकरण प्रमुख प्राथमिकतामा।
र नेपाली क्रिकेटको चर्चित फ्रेन्चाइज प्रतियोगिता एनपीएलको तेस्रो संस्करण हुने मिति तय। कार्तिक 9 देखि मङ्सिर 5 गतेसम्म सञ्चालन हुने। केही नयाँ र उचाइको उडान भराउने दौमा ख्याल।
माउन्टेन समाचार अब विस्तारमा। विश्वासको बलमा सत्तामा पुगेको बालेन सरकारका पछिल्ला गतिविधिले भने जनतामाझ आशंका बढाउन थालेको छ। विगतका सरकारका कमजोरी, अहंकार र जनअपेक्षा अनुसार काम गर्न नसकेको प्रवृत्तिबाट असन्तुष्ट नागरिकले नयाँ नेतृत्वप्रति ठूलो भरोसा राखेका थिए। तर सरकार गठन भएको केही समयमा नै देखिन थालेका निर्णय, कार्यशैली र व्यवस्थापकीय कमजोरीले बालेन सरकार पनि पुरानै बाटोमा जाने त होइन भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
नेपालको राजनीतिमा नयाँ नेतृत्वप्रति जनताको आकर्षण बढ्नुको मुख्य कारण पुराना राजनैतिक दल र सरकारप्रतिको असन्तुष्टि हो। ओलीको अहंकारपूर्ण कार्यशैली र नटेर्ने प्रवृत्तिले सरकार ढलेको थियो भने प्रचण्डले पनि आफ्ना मानिसलाई नजिक राख्ने र फरक विचार राख्नेहरूलाई टाढा बनाउने प्रवृत्तिका कारण अपेक्षित विश्वास कायम राख्न सकेनन्। देउवाको नेतृत्व पनि लामो समयदेखि देखिँदै आएको परम्परागत राजनैतिक सोच र कमजोर कार्य सम्पादनका कारण जनअपेक्षा अनुसार अघि बढ्न सकेन। यही पृष्ठभूमिमा बालेन नेतृत्वको सरकारप्रति नागरिकले फरक अपेक्षा राखेका थिए। नयाँ सोच, नयाँ शैली र पुराना राजनैतिक अभ्यासभन्दा फरक काम गर्ने प्रतिबद्धताका कारण जनताले उनलाई विश्वास गरेका हुन्। लामो समयदेखि परिवर्तनको खोजीमा रहेका नागरिकका लागि बालेन सरकार एउटा नयाँ सम्भावनाका रूपमा आएको थियो। तर सरकार गठनपछि बितेको केही समयलाई हेर्दा बालेन सरकारप्रति पनि आशंका पैदा हुने अवस्था देखिन थालेको छ। विगतमा बालेनले राष्ट्रिय राजनीतिमा सीमा सम्बन्धी विषयमा अपरिपक्व धारणा प्रस्तुत गर्दा समेत जनताले उनलाई सुधार्ने अवसर दिएका थिए। सरकार, सांसद तथा प्रतिनिधिहरूले केही गल्ती गर्दा पनि जनताले नयाँ सरकार भएकाले सिक्दै र सुधारिँदै जाने अपेक्षा गरेका थिए। नयाँ सरकारबाट नागरिकले तत्कालै सबै समस्या समाधान होस् भन्ने अपेक्षा पनि गरेका होइनन्। तर सरकारको काम गर्ने शैलीमा स्पष्टता, जिम्मेवारी र परिणाम देखिनुपर्छ भन्ने अपेक्षा भने स्वाभाविक नै हो। अहिले कतिपय निर्णय र गतिविधिले यही विषयमा प्रश्न उठाउने ठाउँ दिएको छ। विशेष गरी दैनिक जीवनसँग जोडिएका समस्या समाधानमा सरकार कति संवेदनशील छ भन्ने विषय महत्वपूर्ण हुन्छ। एक सिलिन्डर ग्यास अभावका कारण आम नागरिकले घरमा चुलो बाल्न नपाउने अवस्था आउनु, बजार तथा उपभोगसँग सम्बन्धित समस्या देखिनु र त्यससँगै अन्य सामाजिक तथा आर्थिक समस्या थपिँदै जानुले सरकारको व्यवस्थापकीय क्षमतामाथि प्रश्न उठाउन थालेको छ। सरकारको आलोचना हुनु आफैमा असफलताको प्रमाण भने होइन। नयाँ सरकारले काम गर्दा कमजोरी हुन सक्छन्, निर्णयमा त्रुटि हुन सक्छ र कतिपय विषयमा अनुभवको कमी पनि देखिन सक्छ। तर गल्ती भएपछि त्यसलाई स्वीकार गरेर सुधार गर्ने तत्परता सरकारमा देखिनु आवश्यक हुन्छ। जनताले नयाँ सरकारलाई यही अवसर दिएका छन्।
बालेन सरकारका लागि सबैभन्दा ठूलो चुनौती अहिले जनताको विश्वासलाई कायम राख्नु हो। सामाजिक सञ्जालमा लोकप्रियता हासिल गर्नु र वास्तविक जीवनमा नागरिकका समस्या समाधान गर्नु एउटै कुरा होइन। सामाजिक सञ्जालमा भाइरल हुने निर्णय वा अभिव्यक्तिले सरकारलाई केही समय लोकप्रिय बनाउन सक्छ, तर दीर्घकालीन रूपमा जनताको विश्वास कायम राख्न परिणाम देखिने काम आवश्यक हुन्छ। सरकारले सामाजिक सञ्जालमा आफ्नो लोकप्रियता बढाउने भन्दा नागरिकका वास्तविक समस्याको जरासम्म पुगेर समाधान खोज्नुपर्ने आवश्यकता छ। यसका लागि सरकार समर्थित सांसद तथा नेताहरूको भूमिका पनि उत्तिकै महत्वपूर्ण हुन्छ। जनताले नयाँ सरकारलाई पुराना सरकार जस्तै असफल भएको हेर्न चाहेका छैनन्। उनीहरूले परिवर्तनको अपेक्षा सहित दिएको मत र विश्वासलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ। बालेन सरकारका लागि अहिलेको अवस्था चेतावनी भन्दा बढी सुधारको अवसर हो। विगतका सरकारहरू जस्तै अहंकार, गुटगत सोच र आलोचना नसुन्ने प्रवृत्ति दोहोरियो भने जनताले दिएको विश्वास लामो समय टिक्न सक्दैन। सरकारको लोकप्रियता सामाजिक सञ्जालको प्रतिक्रियाले होइन, नागरिकको दैनिक जीवनमा आएको सुधारले मापन हुन्छ। त्यसैले आगामी दिनमा बालेन सरकारले आफ्ना कमी कमजोरी पहिचान गर्दै काममा इमान्दारी, पारदर्शी र प्रभावकारिता देखाउन जरुरी छ। जनताले विश्वास गरेर जिताएको सरकार अब भाषण र लोकप्रियता भन्दा परिणाम मार्फत आफूलाई प्रमाणित गर्नुपर्ने वर्तमान अवस्थामा चुनौती थपिएको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले सरकारको 4 महिनाको कार्य सम्पादनमा जनअपेक्षा अनुसार परिवर्तनको स्पष्ट आभास हुन नसकेको स्वीकार गर्नुभएको छ। नागरिकका सुझाव र गुनासाहरूलाई पार्टीले नजिकबाट सुनिरहेको उल्लेख गर्दै उनले वर्तमान अवस्थालाई लिएर चिन्तित नहुन आग्रह गर्नुभएको हो। नेपाली युवा उद्यमी मञ्चको 22औं वार्षिक साधारण सभामा बोल्दै सभापति लामिछानेले सरकार गठन भएको 4 महिना मात्र भएकाले यसलाई पूर्ण मूल्याङ्कन गरिहाल्ने समय नभए पनि यो अवधिमा केही सकारात्मक परिवर्तनको संकेत देखिनुपर्ने बताउनुभयो। मुलुकको वर्तमान राजनैतिक परिस्थितिलाई हवाई उडानसँग तुलना गर्दै उनले कहिलेकाहीँ मौसमका कारण अवरोध आए पनि गन्तव्य सुरक्षित रहेको दावी गर्नुभयो। आफ्नो पार्टीमा समाज परिवर्तनका लागि हुटहुटी भएका युवा र व्यावसायिक व्यक्तित्वहरूको समूह रहेको जिकिर गर्दै उनले कुनै पनि असहज परिस्थितिलाई सम्हाल्न सक्ने राजनैतिक अभिभावकत्व रासोपासँग रहेको बताउनुभयो। गैर राजनैतिक पृष्ठभूमिबाट आएका विज्ञ र पेशेवरहरूको समूहले देश परिवर्तनका लागि लिएको यो चेतना र अवसर इतिहासमा दुर्लभ भएको उहाँको भनाइ छ।
आशा गरेको छ कि हामी धेरै मानिसलाई रोजगारी दिन्छौँ। हामीले भनेका भिडियोहरू यत्रतत्र छन्, भनेको समयमा भनेका बाचाहरू पुरा नभएको हुन सक्दछन्, तर हामी हार मान्दैनौँ नि। किन हार मान्दैनौँ भने हामीलाई हार मान्ने छुटै छैन। इतिहासले कुनै पनि देशलाई, कुनै पनि समाजलाई सधैँ यस्तो मौका नै दिँदैन। तपाईँ हामीलाई समाजले, इतिहासले एउटा यस्तो मौका दिएको छ, हामी त त्यसको संवाहक मात्रै हौँ, रिप्रेजेन्टेटिभ, we represent you. तर रियल्ली साँच्चै नै परिवर्तन गर्न सक्ने त तपाईँहरू हो। हाम्रो काम त तपाईँहरूको लागि काम गर्न सक्ने वातावरण बनाइदिने हो। धन्यवाद तपाईँहरूले यो सम्मान दिनुभयो, तर वास्तविक सम्मानको हकदार तपाईँहरू हो, किनकि जब क्रिएट तपाईँहरूले गर्नुहुन्छ।
कार्यक्रममा लामिछानेले सरकारले आफ्नो लक्ष्य र बाचा अनुसार काम नगरे पार्टीले हस्तक्षेप गर्ने समेत बताउनुभयो। सरकारको कार्यशैली र स्थायित्वका विषयमा टिप्पणी गर्दै उहाँले सरकार बाटोबाट विचलित भए राजनैतिक दलका तर्फबाट नियन्त्रण गर्ने र पुनः सही मार्गमा ल्याउने क्षमता आफूहरूसँग सुरक्षित रहेको स्पष्ट पार्नु भएको हो।
आफ्नो बाचा, आफ्नो लक्ष्य अनुसार काम गर्छ। सरकारले काम गरेनछ भने हामीसँग राजनीतिक पार्टी छ, बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यस कारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। पुगेको खण्डमा लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। एज I said earlier, अलिकति टर्बुलेन्सहरू कहिलेकाहीँ आइरहन्छन् यो यात्रामा।
उनले आम नागरिकलाई ढुक्क रहन आग्रह गर्दै सरकारलाई सही ढंगले गन्तव्यमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यो सरकार नागरिक भएको र इतिहासलाई सुम्पिएको यो जिम्मेवारीलाई जनतासँगको सहकार्यमा नै सफल बनाउने प्रतिबद्धता समेत सभापति लामिछानेले व्यक्त गर्नुभयो।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले मुलुक अहिले सरकारको शासकीय अराजकताबाट आक्रान्त भएको आरोप लगाउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारले विधिसम्मत प्रक्रिया र शक्ति पृथक्करणको सिद्धान्तको सीमा नाग्न थालेको आरोप पनि लगाउनुभयो। उहाँले कार्यपालिकाले न्यायपालिकाको सीमा समेत आफूभित्र पर्ने गरी व्यवहार गर्न थालेको तथा संवैधानिक निकाय र संसदलाई समेत नमान्ने प्रवृत्ति दोहोरिएको भन्दै यस्ता कुरामा छुट हुन नदिने टिप्पणी गर्नुभयो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले भनेको एक्सप्रेस वेमा सरकार बिना ब्रेक चल्न सक्ने तर लेन मिच्न नपाउने समेत टिप्पणी गर्नुभयो।
हामीले यहाँ छलफल गर्नुपर्ने र बोल्नुपर्ने विषय शासकीय अराजकताका सन्दर्भमा छ। सरकारले के भन्यो, प्रधानमन्त्रीले के भन्नुभयो? मेरो गाडी एक्सप्रेस वेमा हिँडेको, मेरो गाडीमा ब्रेक छैन, ब्रेक राख्नुहोस् नराख्नुहोस् तपाईँको छनौटको विषय हो। एक्सप्रेस वेमा हिँड्नुहोस्, स्पिडमा हिँड्नुहोस्, तपाईँको छनौटको विषय हो। तर स्पिडमा हिँड्ने हो, एक्सप्रेस वेमा जाने तपाईँको छनौट हो, तर लेनभन्दा बाहिर जान्छु भन्ने तपाईँको छनौटको विषय होइन। तपाईँले लेन मिच्न पाउनुहुन्न। लेनभन्दा बाहिर जानु भनेको अर्थात् विधिसम्मत प्रक्रियाभन्दा बाहिर जान यो सरकार पाउँदैन। शक्तिको पृथकीकरणको सिद्धान्तलाई तिलाञ्जली दिन्छु भन्न पाउँदैन।
बैठकको प्रारम्भमा महामन्त्री प्रदीप पौडेलले प्रमुख प्रतिपक्षी दलका रूपमा नेपाली कांग्रेसको भूमिकालाई थप प्रभावकारी बनाउने र जनसरोकारका विषयमा पार्टीको धारणा प्रष्ट पार्ने गरी ठोस निर्णय लिइने बताउनुभयो।
नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनको सन्दर्भमा बैठकमा व्यापक ढङ्गबाट छलफल हुनेछ। हामीले 15औं महाधिवेशनको तयारीका सन्दर्भमा छलफल गरेर निर्णय गर्नेछौँ। यो 15औं महाधिवेशनसँग जोडिएको नियमावली र निर्वाचन निर्देशिकाका सम्बन्धमा पनि हामीले छलफल गरेर यसबारेमा निर्णय गर्नेछौँ। त्यसपछि सदस्यता अद्यावधिक र वितरणका सन्दर्भमा हाम्रो सदस्यता अद्यावधिक प्रक्रिया टुङ्गिएको स्थिति छ। यसको बारेमा छलफलका क्रममा यसको वस्तुगत विषयलाई फेरि पनि हामीले साथीहरूका बीचमा राख्नेछौँ।
आइतबारबाट सुरु भएको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा 15औं महाधिवेशनको तयारी, सरकारको 100 दिने समीक्षा र समसामयिक राजनीतिक परिस्थिति सहितका विविध एजेन्डाहरू प्रस्तुत गरिएका थिए। बैठकको मुख्य एजेन्डाको रूपमा आगामी 15औं महाधिवेशनको सन्दर्भमा व्यापक छलफल गर्ने र आवश्यक निर्णय लिने विषयलाई राखिएको छ। महाधिवेशनको तयारीका लागि आवश्यक नियमावली र निर्वाचन निर्देशिकाको बारेमा पनि बैठकमा छलफल हुनेछ। साथै क्रियाशील सदस्यता अद्यावधिक र नयाँ सदस्यता वितरणको प्रक्रियालाई अन्तिम रूप दिने र महाधिवेशन तयारी समिति गठन गर्ने विषयमा पनि एजेन्डामा समेटिएको बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्वभरका आदिवासी जनजातिहरूले आफ्नो पहिचान, परम्परागत जीवन पद्धति तथा पुर्ख्यौली भूमि क्षेत्र र प्राकृतिक स्रोत साधनमाथिको अधिकारको मान्यताका लागि लामो समयदेखि संघर्ष गर्दै आइरहेका छन्। यसैबीच नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा आदिवासी जनजाति समुदायका मानिसहरूले आफ्नो जात जातिको वेशभूषा, कला, संस्कृति प्रदर्शन गरी विश्व जनजाति दिवस मनाएका छन्, जसले विश्वभरका आदिवासी जनजातिको योगदान र उनीहरूले भोगिरहेका चुनौतीप्रति ध्यान आकर्षण गराउने अवसर दिएको छ। एक रिपोर्ट।
प्रत्येक वर्ष अगस्त 9 तारिकका दिन विश्व आदिवासी दिवस मनाइन्छ। अहिले पनि यो कार्यक्रम भव्यताका साथ विभिन्न ठाउँहरूमा सञ्चालन भइरहेको छ, मनाइराखिएको छ। 32औं विश्व आदिवासी दिवस मनाइरहँदा युवा सहभागिताहरूलाई कसरी बढाउन सकिन्छ भन्ने विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। र यहाँ अहिले 50-55 भन्दा बढी समूहहरू आफ्नै वेशभूषा, आफ्नै कल्चरहरू लिएर, आफ्नै संस्कृतिहरू, आफ्नै पहिचानहरू लिएर आउनुभएको छ। उहाँहरूसँग पनि हामी यस विषयमा कुराकानी गर्नेछौँ।
यो संस्कृतिहरू पहिला पहिचानहरू अब वेशभूषाहरू लोप हुँदै गयो।
अहिलेको जमाना केटाहरूले खालि अब सबै पहिला परम्परादेखिको संस्कृति पहिचान गर्नु छोड्दै आएछ। त्यस कारणले अहिले हामी त्यो बुढाबुढी मात्रै आएछ नि, अब भर्खरको केटाकेटीहरू त्यति छैन नि, तपाईँहरूले देखेर प्रत्यक्ष देखिरहेको छ। त्यस कारणले सरकारले पनि यो कुराले चाहिँ कसरी चाहिँ फलो गर्ने, कसरी चाहिँ यो संस्कृतिले जोगाउने प्रक्रियामा जानु पर्यो कि।
पुस्तान्तरणसँगै परिवर्तन त हुनुपर्छ, तर आफ्नो पहिचानसहितको परिवर्तन हुनुपर्छ भन्ने सन्देश दिनलाई पनि यो खालका यो चाहिँ अब नेपालभरिका जम्मा 61वटा सूचीकृत आदिवासी जनजातिहरू छन् नेपालमा, यी सबैका जातीय सङ्घ संस्थाहरूबाट चाहिँ यहाँ प्रतिनिधित्व अधिकांशका भएका छन् र यस्ता खालका घुलमिल, यस्ता खालका कार्यक्रम, यस्ता खालका अन्तर्क्रिया, यस्ता खालका सन्देशमूलक गतिविधिले पनि युवाहरूलाई चाहिँ एउटा आकर्षण पनि गर्ने र थप जिम्मेवारी पनि गरिन्छ। यो चाहिँ तपाईँले सोध्नु भएको जस्तो साँच्चै नै युवाहरूलाई चाहिँ कसरी आफ्नो पहिचानप्रति जिम्मेवार बनाउने भन्ने उद्देश्यले नै यो कार्यक्रम आयोजना गरेको हो।
यो हाम्रो तामाङ समुदाय र आदिवासी जनजाति समुदायका अन्य समुदायहरूले पनि एउटा जुन कुल पूजाहरू गर्नुहुन्छ, आफ्नो संस्कृतिमा प्रयोग गर्ने एउटा भनेको चाहिँ कोको मेन्दो भनेर भन्छौँ। र यसको एसेन्स चाहिँ के छ भने यो कहिले पनि ओइलिँदैन र यहाँ लेखिएको छ कोको मेन्दो चाहिँ कहिल्यै नौलिने आदिवासी भनेर राखेको भनेको जसरी यो ओइलिँदैन त्यसै गरी आदिवासीहरू चाहिँ जसरी यो नेपालमा भनौँ अथवा विश्वमै पनि हाम्रो एक्जिस्टेन्स भनेको चाहिँ सुरुवाती चरणबाट नै आएको छ, सिभिलाइजेसनबाट आएको छ भने जस्तै कहिले पनि ओइलिँदैन भनेदेखि यसको एउटा इमेजको रूपमा, एउटा सिम्बलको रूपमा चाहिँ आएको हो। खासमा त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि हामीले कोको मेन्दोको राखेको हो खासमा।
प्रत्येक वर्ष अगस्त 9 तारिकका दिन विश्व आदिवासी दिवस मनाइन्छ। यसपटक पनि 32औं आदिवासी दिवस मनाइरहँदा युवा सहभागिताहरू एकदमै कम देखिएको छ। यस्ता कार्यक्रमहरूमा युवा सहभागिताहरूलाई बढाउनका लागि यस्तै आफ्ना संस्कृति, आफ्ना वेशभूषा, आफ्ना पहिचानहरू विषयमा विभिन्न कार्यक्रमहरू गर्न एकदमै आवश्यक देखिन्छ। यसको लागि स्थानीय सरकार अथवा सरकारले पनि विभिन्न कार्यक्रमहरू गरेर विभिन्न कार्यक्रमहरू मनाएर युवा पुस्ताहरूलाई यसको महत्त्व के छ भन्ने विषयमा जानकारीहरू गराउन थप अन्य सहयोगहरू गर्न एकदमै आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा दिपा नेउपाने, काठमाडौँ।
उपराष्ट्रपति राम सहाय प्रसाद यादवले आदिवासी जनजाति लगायत सीमान्तकृत समुदायको समानुपातिक प्रतिनिधित्व र राज्यका स्रोत साधनमा समान पहुँच सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले समावेशिता नारामा मात्र सीमित नराखी राज्यका नीति, योजना, स्रोत र साधनमा समान पहुँचका रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। यादवले शिक्षा, स्वास्थ्य, रोजगारी तथा निर्णय प्रक्रियाका हरेक तहमा आदिवासी जनजाति लगायत उत्पीडित, उपेक्षित र सीमान्तकृत समुदायको समानुपातिक प्रतिनिधित्व अझ सुदृढ गर्नुपर्ने बताउनुभयो।
नेपालका आदिवासी जनजातिहरूले आफ्नो इतिहास, सभ्यता, ज्ञान, सीप तथा सांस्कृतिक सम्पदाको संरक्षणमा निरन्तर योगदान पुर्याउँदै आएका छन्। मौलिक भाषा, कला, संस्कृति र ज्ञानहरूको संरक्षणमा महासभाको भूमिका विशेष महत्त्व राख्दछ। आजको सन्दर्भमा युवा पुस्तालाई आफ्नै परम्परा र संस्कृतिप्रति जिम्मेवार बनाउन महासंघले अग्रसरता लिनु आवश्यक छ।
यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले आदिवासी जनजाति समुदायले प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्दै आगामी पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको छ। विश्व आदिवासी जनजाति दिवसको अवसरमा मन्त्री श्रेष्ठले आदिवासी जनजातिको भाषा, संस्कृति, सम्पदा र पहिचान रक्षाका लागि पुस्तौंदेखि भएको सङ्घर्षको स्मरण गर्दै प्राप्त उपलब्धिको रक्षा गर्नु आजको मुख्य दायित्व भएको समेत बताउनुभयो।
आदिवासी जनजातिको भाषा, संस्कृति, सम्पदा, सिप, अधिकारको रक्षा र सम्वर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु हुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। आफ्नो भाषा, संस्कृति, सम्पदा, पहिचान, परम्परा, सिप र आत्मसम्मानको संरक्षणका लागि हामीले पुस्तौँदेखि आवाज उठाउँदै आएका छौँ। नेपालको संविधानले समानुपातिक समावेशिता, सामाजिक न्याय, भाषा, संस्कृति र पहिचानका क्षेत्रमा अधिकार सुनिश्चित गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरचनाले राज्यका निकायहरूमा विविध समुदायको प्रतिनिधित्व गर्न ढोका पनि खोलेको सन्दर्भ यस अवसरमा म स्मरण गर्न चाहन्छु।
उक्त कार्यक्रममा नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारको नेतृत्व गर्नेहरूबाट नै संविधानका उपलब्धिमाथि प्रश्न उठाउने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। विश्व आदिवासी दिवसको अवसरमा उहाँले संविधानले सुनिश्चित गरेका उपलब्धिहरूमाथि कार्यकारी निकायबाटै पटक पटक घोचपेच हुने गरेको समेत आरोप लगाउनुभयो।
अहिले पनि आदिवासीहरूको निम्ति हामीहरूले लडेर ल्याएको ती उपलब्धिहरू जसलाई संविधानमा लिपिबद्ध गरेका छौँ भन्ने हाम्रो प्रतिबद्धता हो, सोच हो, विश्वास हो। र आजको संविधानमा यी सबै हाम्रा विश्वासहरू त्यहाँ दस्तावेजीकरण गरेर राखेको हामीहरू देख्छौँ र त्यो हाम्रो संविधानको साह्रै सुन्दर पाटो पनि हो, पक्ष पनि हो।
यस्तै सोही कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले आदिवासी जनजातिको मौलिक ज्ञान, सिप र पहिचानलाई आधुनिक विकासको मोडलका रूपमा अगाडि बढाउनु पर्ने बताउनु भएको छ। आदिवासी दिवसको अवसरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आदिवासी दिवसले समाजमा न्याय, समता र समावेशिता सुनिश्चित गर्दै अधिकार प्राप्तिको आन्दोलनलाई थप सशक्त बनाउने विश्वास समेत व्यक्त गर्नुभयो।
आदिवासी जनजातिका कुरा गर्दाखेरि अधिकारका कुराहरू आउने गर्दछन्, पहिचानका कुराहरू आउने गर्दछन्। त्यसका साथसाथै हामीले आगामी दिनमा आदिवासी जनजातिको अधिकारको कुरा गर्दाखेरि इतिहासका मात्र कुरा होइनन्, आदिवासी जनजाति भनेको जीवित पहिचानका रूपमा अघि बढाउन जरुरी छ। आदिवासी जनजाति हिजो र हिजोका ज्ञान मात्र होइनन्, आज म्युजियमका रूपमा मात्र होइन, एउटा कम्युनिटी डेभलपमेन्टको मोडलको रूपमा अघि बढाउन जरुरी छ।
आधुनिकताको नाममा मातृभाषा बोल्न हिचकिचाउने प्रवृत्तिको आलोचना गर्नुभयो। कार्यवाहक प्रमुख डंगोलले अधिकारका कुरा गरिरहँदा आफ्नो संस्कृति र भाषाको पुस्तान्तरण गर्ने कर्तव्यलाई पनि उत्तिकै प्राथमिकताका साथ जोड दिनुपर्ने बताउनुभयो।
साउन लागे यता अभाव सुरु भएको ग्यासको आपूर्ति अझ सहज हुन सकेको छैन। उपभोक्ता एउटा सिलिन्डर लिन घण्टौं लाइन बस्न बाध्य छन्, तर नेपाल आयल निगमले सामान्य अवस्थामा खपतभन्दा धेरै आयात भइरहेको जनाएको छ। पछिल्लो 22 दिनमा 39,774 मेट्रिक टन ग्यास आयात भएको र यो महिना झण्डै 55,000 मेट्रिक टन ग्यास आयात हुने निगमको अनुमान छ। सामान्य अवस्थामा महिनामा 45-46 मेट्रिक टनसम्म ग्यास भित्रने गर्छ। निगमको एलपी ग्यास विभागले आयात बढाएको र यसले अभाव कम गर्न सहयोग पुग्ने जनाएको छ। सरकारले ठूला चाडपर्वमा ग्यासको अभाव नहोस् भनेर 3 महिनाका लागि ग्यास आयातको कोटा वृद्धि गर्न भारतसँग कूटनीतिक प्रयास पनि गरिरहेको छ। यसअघि आधा सिलिन्डर दिँदै आएकोमा पूर्ण सिलिन्डर उपलब्ध गराउन थालेपछि बजारमा ग्यासको माग र आपूर्तिको असन्तुलन देखिएको छ। नेपालमा अहिले 58वटा एलपी ग्यास उद्योग सञ्चालनमा रहेका छन्। ती उद्योगमा 10,166 मेट्रिक टन भण्डारण र दैनिक 1 करोड 75 लाख सिलिन्डर दैनिक फिलिङ क्षमता रहेको छ। बजारमा ग्यास सहज बनाउन मन्त्रालयले उद्योग तथा डिलरको अनुगमनलाई तीव्र पारेको छ। वाणिज्य मन्त्रालय, निगम र निजी क्षेत्रका प्रतिनिधि सहभागी टोलीले उपभोक्ताको गुनासाका आधारमा ग्यास उपलब्धताका लागि सहजीकरण गर्दै आइरहेको आपूर्ति मन्त्रालयले जनाएको छ। ग्यासको आपूर्ति निरन्तर भइरहेको र अनावश्यक ग्यासको भण्डारण नगर्न आम उपभोक्तालाई निगमले आग्रह गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आधुनिक प्रविधिको विकाससँगै नयाँ सम्पादन र कानुनी क्षेत्रमा कृत्रिम बौद्धिकता अर्थात् एआईको प्रयोग विश्वव्यापी रूपमा बढ्दो छ। सर्वोच्च अदालतले पनि न्यायपालिकाको सूचना तथा सञ्चार प्रविधि नीति 2083 पारित गरेसँगै एआई प्रयोगको बाटो खुल्ला गरेको छ। तर कानुनी क्षेत्रमा काम गर्ने व्यक्तिहरूमा प्रविधिप्रति उत्साह र चिन्ता भने दुवै देखिएको छ। एक रिपोर्ट।
अहिलेको युग सूचना तथा सञ्चार प्रविधिको हो। यसैलाई मध्यनजर गर्दै न्याय सम्पादनलाई छिटो छरितो बनाउन पेपरलेस र फेसलेसको परिकल्पना गर्न न्यायपालिकामा सूचना तथा सञ्चार प्रविधि नीति 2083 ल्याइने भएको छ। अदालतमा एआईको प्रयोग फैसला लेखन, मसौदा लेखन र अध्ययन अनुसन्धानमा सहयोग पुग्ने गरी एआईमा आधारित प्रणाली प्रयोग गरिने भएको हो। एआईको सबैभन्दा ठूलो फाइदा समयको बचत र अनुसन्धानमा सहजता हो। कानुनी मसौदा तयार गर्न, पुराना जटिल नजिरहरू सेकेन्डभरमै खोज्न र ठूला कानुनी दस्तावेजहरूको विश्लेषण गर्न एआई औजारहरू उपयोगी साबित भएका छन्।
यसले गर्दा वकिलहरूले प्राविधिक काममा भन्दा मुद्दाको मुख्य तर्क र रणनीतिमा बढी ध्यान केन्द्रित गर्न पाएका छन्। सुरुवाती प्रतिवेदन र सम्झौता पत्रका ढाँचा बनाउन एआईले मद्दत गर्दा कानुनी सेवा छिटो र सर्वसुलभ हुने उनीहरूको बुझाइ छ।
हेर्नुहोस्, अब सर्वोच्च अदालतले सूचना तथा सञ्चार नीति लागू गर्यो भने एउटा सर्वोच्च अदालतका फैसलाहरू लेखनमा अथवा सर्वोच्चका मुद्दाको अब प्रक्रियाहरू चाहिँ अलिकति छिटो छरितो हुन्छ कि भन्ने एउटा आश अपेक्षा गर्न सकिन्छ।
प्रविधिको फाइदाका बावजुद अधिवक्ताहरू यसको सबैभन्दा ठूलो चुनौती गोपनीयता र डाटा सुरक्षामा देखिएको बताउँछन्। मुद्दाका संवेदनशील र व्यक्तिगत विवरणहरू एआई प्रणालीमा प्रविष्ट गर्दा ती विवरण बाहिरिने डर सधैँ रहन्छ। अर्को गम्भीर समस्या एआईको गलत र काल्पनिक तथ्यलाई सही दावी गर्ने प्रविधि हो। एआईले कहिलेकाहीँ नभएका कानुनी धारा र नजिरहरू समेत सिर्जना गरेर भ्रम फैलाउन सक्छ, जुन अदालतमा घातक हुन सक्छ। साथै एल्गोरिदममा हुन सक्ने पूर्वाग्रहले निष्पक्ष न्यायमा बाधा पुर्याउने र मेसिनमा मानवीय संवेदना र विवेक नहुने विज्ञहरूको तर्क छ।
तर के छ भन्दा न्याय क्षेत्रमा सबै काम एआईले गरेर त हुँदैन, यसमा प्राविधिक पक्षहरू हुन्छन्, यसले चाहिँ टेक्निकल कामहरू एआईले गर्छ। तर प्राविधिक रूपमा जुन अब बौद्धिकता हिसाबमा बहस गर्न अब कानुन व्यवसाय नै उपस्थित हुनुपर्छ। अब त्यो कानुन व्यवसायीको भूमिकालाई धेरै फरक पार्दैन, बरु सहयोगी नै हुन्छ। बरु अब एआईको विश्वसनीयता कतिको रहन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो यसमा। अब भविष्यमा टोली बनाएर प्रविधि सम्बन्धी पनि उसले विज्ञताको आदान प्रदान गर्न सक्छ, सर्वोच्च अदालतलाई सहयोग सहजीकरण पनि गर्न सक्छ, हैन।
न्याय क्षेत्रका विज्ञहरूका अनुसार एआई कहिल्यै पनि वकिल र न्यायाधीशको विकल्प हुन सक्दैन। यसलाई केवल एक सहयोगी औजारका रूपमा मात्र स्वीकार्नुपर्छ। अन्तिम निर्णय र कानुनी व्याख्या सधैँ मानवीय विवेकबाटै निर्देश हुनुपर्छ। न्यायिक क्षेत्रमा एआईको जिम्मेवार प्रयोग सुनिश्चित गर्न अदालत र बार एसोसिएसनले तत्कालै स्पष्ट कानुनी मापदण्ड, निर्देशिका र आचार संहिता निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। प्रविधिको सही सदुपयोग र कानुनी नियमबीचको सन्तुलनले मात्र भविष्यको न्याय प्रणालीलाई सुरक्षित र भरपर्दो बनाउन सक्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले ट्राफिक प्रहरीलाई बोलीमा शुद्धता, व्यवहारमा नम्रता र आर्थिक अनुशासन कायम गर्न निर्देशन दिनुभएको छ। आइतबार आयोजित ट्राफिक व्यवस्थापनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरू विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रममा उहाँले ट्राफिक प्रहरीले नागरिकसँग गर्ने व्यवहारमा सुधार आवश्यक रहेको बताउनु भएको हो। उहाँले केही ट्राफिक प्रहरीले गरेको गल्तीका कारण आम संगठनले बदनामी भोग्न नहुने बताउनुभयो। उहाँले कतिपय ट्राफिक प्रहरीले नागरिकलाई ट्राफिक नियम उल्लङ्घन गर्नेलाई पनि चेक नकाटी पैसा लिएर मात्रै छाड्ने गरेको गुनासो आएको बताउनुभयो। उहाँले संगठनमा अब यस्ता कुरा अस्वीकार्य हुने बताउँदै कर्मचारीले बोलीमा शुद्धता, व्यवहारमा नम्रता र आर्थिक अनुशासनलाई अनिवार्य रूपमा पालना गर्नुपर्ने जोड दिनुभयो।
ट्राफिक प्रहरीलाई चाहिँ मैले यति धेरै प्रेज गरिराखेको छु, त्यो आम नागरिकबाट पनि आउनु पर्यो, त्यो काहीँ कतै आएको छैन। धेरैजनाले ट्राफिक प्रहरीले राम्रो व्यवहार गर्नुहुन्न, राम्रो भाषा बोल्नुहुन्न, शिष्टता देखाउनुहुन्न। कति ठाउँमा त हामीले गल्ती गर्दाखेरि पैसा पनि दिएपछि उहाँहरूले हामीलाई छोडिदिनुहुन्छ। बोलाइमा शुद्धता हुनु पर्यो, व्यवहारमा नम्रता हुनु पर्यो र आर्थिक सुशासन हुनु पर्यो। त्यो भनेको हामीले चाहिँ कसैसँग चाहिँ आर्थिक प्रलोभन पर्ने होइन, आर्थिक लाभ लिने होइन। यी तिनवटा कुरामा चाहिँ हामी स्पष्ट हुनुपर्छ।
उहाँले ट्राफिक नियम उल्लङ्घनमा 1 लाखदेखि 1.5 लाख रुपैयाँसम्म जरिवाना गर्ने विषयमा छलफल भइरहेको भए पनि त्यस्तो व्यवस्था कार्यान्वयनमा नआएको गजुरेलले स्पष्ट पार्नुभयो। कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुरेश प्रसाद काफ्लेले ट्राफिक प्रहरीले सडकमा सिटी फुकेर मात्रै ट्राफिक व्यवस्थापन तथा सडक दुर्घटना न्यूनीकरण गर्न नसकिने बताउनुभयो। उहाँले सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि प्रविधि मैत्री फेसलेस ट्राफिक प्रणालीतर्फ जानुपर्नेमा जोड दिनुभयो। सडक अनुशासन उल्लङ्घनका कारण निर्दोष नागरिकको ज्यान जाने क्रम रोक्न प्रविधिको प्रयोगसँग पूर्वाधार विकास तथा ट्राफिक शिक्षा अति आवश्यक रहेको बताउनुभयो।
सडकमा सडक प्रयोगकर्ताले सडक अनुशासन पालन नगरिदिएको कारणले निर्दोष व्यक्तिहरूको जीवन चाहिँ गइरहेको छ। मादक पदार्थ सेवन गरेर सडकमा आइदिने, लागु पदार्थ सेवन गरेर सडकमा आइदिने, त्यसै गरी अर्को तीव्र गतिमा सडक सवारी साधनहरू सडकमा प्रयोग गर्ने, जसको कारणले अरू जसले सडक नियम पालना गरिरहनु भएको थियो उहाँहरूको जीवन चाहिँ धरापन अथवा क्षति हुने अवस्था जुन छ, यो अवस्थालाई न्यूनीकरण गर्नको लागि अब ट्राफिकले सिटी फुकेर मात्र यो सम्भव हुँदैन, त्यसैले हामी फेसलेस ट्राफिकिङको कन्सेप्टमा जानुपर्छ भनेर।
उहाँले ट्राफिक प्रहरीको पहिलो प्राथमिकता जरिवाना असुल्न नभई सडक दुर्घटना न्यूनीकरण गर्न रहेको स्पष्ट पार्नुभयो। उहाँले ट्राफिक प्रहरीले कारवाही गर्दा नागरिकसँग रुखो व्यवहार नगर्न निर्देशन समेत दिनुभयो। उहाँका अनुसार नेपालमा दैनिक औसत 8 जनाको सडक दुर्घटनामा मृत्यु हुने र करिब 75 जना गम्भीर घाइते हुने अवस्था रहेको छ। गत वर्षको तुलनामा सडक दुर्घटनामा करिब 20% कमी आएको भए पनि त्यसलाई पर्याप्त मान्न नसकिने उहाँको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
काठमाडौँलाई हेटौँडासँग जोड्ने सबैभन्दा छोटो दूरीको कान्ति राजमार्गको निर्माण थालेको 2 दशक बितिसकेको छ। विक्रमसम्म 2069 मा योजना स्थापना गरी आर्थिक वर्ष 2071-72 देखि बहुवर्षीय ठेक्का मार्फत निर्माण कार्य अघि बढाएको लामो समय बितिसक्दा पनि योजनाको करिब 50% मात्रै काम सम्पन्न भएको छ। तर पछिल्लो समय भने यो आयोजना सरकारको प्राथमिकतामा पर्दा स्तर उन्नति कार्यले थप गति लिन थालेको छ। एक रिपोर्ट। संघीय राजधानी काठमाडौँलाई हेटौँडासँग जोड्ने सबैभन्दा छोटो मार्गको रूपमा रहेको कान्ति राजमार्गको स्तर उन्नति कार्यले तीव्रता पाएको छ। राजमार्गलाई फराकिलो बनाउने, कटिङ गर्ने र मोड सुधार गर्ने कार्यका लागि कान्ति राजमार्ग सडक योजनाले 3 खण्डमा विभाजन गरी निर्माण प्रक्रिया अगाडि बढाएको छ। यस राजमार्गको कुल लम्बाई 80 किलोमिटर रहेको छ। हेटौँडाको बुद्ध चोकदेखि ललितपुरको एकान्त कुनासम्म फैलिएको यस सडकको मकवानपुर खण्डमा 50 किलोमिटर र ललितपुर खण्डमा 30 किलोमिटर पर्दछ। योजनाका इन्जिनियर उपेन्द्र महरायका अनुसार हाल ललितपुरको लेलेदेखि मकवानपुरको बकैयासम्मको 21 किलोमिटर खण्डको स्तर उन्नति कार्य धमाधम भइरहेको छ। लेले बकैया खण्डको स्तर उन्नति तथा पहिरो नियन्त्रणका लागि 2082 जेठ 21 गते ठेक्का सम्झौता भएको थियो। इन्जिनियर महरानले हालसम्म यस खण्डको भौतिक प्रगति करिब 50% पुगेको जानकारी दिनुभयो। यसअघिको अभिलेखमा 4 किलोमिटर मात्र कालोपत्रे गर्ने उद्देश्य भए पनि हाल बाढी पहिरो नियन्त्रण सहितको विस्तृत परियोजना प्रतिवेदन DPR को अनुसार काम भइरहेको योजनाले जनाएको छ। तराईसँग काठमाडौँलाई जोड्ने त्रिभुवन राजपथ र नारायणगढ मुगलिन सडकको विकल्पका रूपमा समेत सञ्चालन गर्न सकिने कान्ति राजमार्गको मुख्य समस्याको रूपमा रहेको पहिरोलाई स्थायी रूपमा नियन्त्रण गर्न जियो टेक्निकल इन्भेस्टिगेट्स तथा स्लोप स्ट्याबिलिटीका लागि अध्ययन सुरु गरेर काम भएको छ। सडक विभागको भू वातावरण तथा सामाजिक शाखाले सो अध्ययन गरेर काम अगाडि बढाएको हो। बढी भिरालो र पानी जम्ने वाटर लगिङ क्षेत्रहरूमा रिजिड पेभमेन्ट, सिमेन्ट कंक्रिट र बाँकी भागमा अस्फाल्ट कालोपत्रे गर्ने योजना रहेको छ।
82 साल ज्येष्ठ 21 गते हाम्रो सम्झौता भएको अवस्था छ र त्यही अनुसार माइलस्टोन अनुसार नै कामहरू तदारुकताको साथ भएकै अवस्था छ। त्यो त हजुरहरूले अहिले पनि हेर्न सक्नुहुन्छ। भौतिक प्रगति अब हामीले एकदम एक्ज्याक्टली भन्नुपर्दाखेरि 48-49 को हाराहारीमा होला, तर आज यो 2-4 दिनको काम गराइले 50% लगभग पुग्यो र समय पनि हाम्रो 50% गएको अवस्था छ। यसमा अब यो पहिलाको रेकर्ड हेर्नुहुन्छ भने 4 किलोमिटर मात्रै कालोपत्रे गर्ने भनेर देखिन्छ। हामीले त्यो समग्र चिजलाई त्यसलाई जोडेर एउटा ठेक्का निकालेको अवस्था हो। यसमा स्ट्रक्चरको काम भयो, त्यस पछाडि रिह्याबमा अन्तर्गत तपाईँको कति ठाउँमा बिग्रेको अस्फाल्टहरूलाई फेरि खनेर त्यसलाई त्यही अनुसारको डिजाइन अनुसारको जुन हाम्रो DPR छ त्यही अनुसारको कामहरू भएको अवस्था छ।
निर्माणको जिम्मा पाएको कन्काई ब्राइट मल्टी दिव्य ज्योति जेवीका सञ्चालक राजकुमार बुढाथोकीले विपदजन्य योजना भएकाले जोखिमयुक्त क्षेत्रहरूलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। हाल सडक खण्डमा प्लम वाल, ग्याबिन जाली लगाउने र कटिङ गर्ने कार्य भइरहेको छ। आउने वर्षमा रोड सेफ्टी लगायतका काममा लागेको बताउनुभयो। उहाँले वर्षैपिच्छे ठूलो पहिरो आएर गाडीहरू रोकिरहने समस्या रहेको समेत बताउनुभयो।
सबै कुरा सहज भएको अवस्थामा भुक्तानी, निर्माणजन्य कुराहरू र बिटुमिन लगायतका सामग्री सबै आवश्यक जति पाइए र सरकारले निर्माण कार्यको वातावरण बनाए समयमा नै काम सकिने जिकिर गर्नुभयो।
हामीले यो जुन डिजास्टर प्रोजेक्ट भएको हुनाले जहाँ जहाँ बढी चाहिँ क्षति भयो, जहाँ तपाईँको चाहिँ बाटोहरू छिनेको थियो, त्यो खण्डहरूमा चाहिँ अहिले हामीले मेजर भनेको चाहिँ प्लम र ग्याबिन र कटिङको कामहरू गरेका छौँ। र अब चाहिँ बिस्तारै बाटोहरू वाइड चौडाइ पनि हुँदै गइरहेको छ। र अब यो आउने वर्षमा चाहिँ हामी रिजिड पेभमेन्टदेखि लिएर ब्ल्याक टप अनि रोड सेफ्टी, बायो इन्जिनियरिङका कामहरूमा चाहिँ अब लागिरहेका छौँ। यो कान्ति लोकपथको चाहिँ अहिले हामी यो चाहिँ 63 किलोमिटर चेनेजमा छौँ। यो पछाडि ब्याकग्राउन्डमा पनि ठुलो पहिरो देखिरहेको छौँ, यो छपेली पहिरो। यो चाहिँ वर्षपछि ठुलो पहिरो आएर चाहिँ धेरै गाडीहरू रोकिरहने, जाम पर्ने अवस्था रहेछन्। सबै कुराहरू चाहिँ सहज भएको अवस्थामा अब भुक्तानीदेखि लिएर अब बिटुमिनदेखि लिएर इन्धनजन्य कुराहरू कतिपय कुरा हाम्रो हातमा पनि छैन। भुक्तानीदेखि लिएर राज्यले चाहिँ अलिकति निर्माण कार्यको वातावरण बनाएर मूल्यवृद्धिलाई समेटेर दिन सक्यो भने हामी सक्ने टार्गेटमै रहेका छौँ।
वर्षायाममा यी क्षेत्रमा पहिरो जाँदा यातायात अवरुद्ध हुने गरेकाले यसपटक पहिरो नियन्त्रणका लागि विशेष कार्य भइरहेको उहाँको भनाइ छ। निर्माण व्यवसायीले आगामी वर्षभित्र रिजिड पेभमेन्ट, ब्ल्याक टप, कालोपत्रे र सडक सुरक्षाका लागि बायो इन्जिनियरिङका कामहरू सक्ने लक्ष्य राखेको छ। अब भने आयोजनामा कुनै अवरोध नभई निर्धारित समयमा नै काम सम्पन्न हुने निर्माण कम्पनीको दावी छ। राजधानी जोड्ने यो वैकल्पिक मार्ग पूर्ण रूपमा सञ्चालनमा आएपछि काठमाडौँ र हेटौँडा बीचको यात्रा सहज र छोटो हुने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। ताइवानले आफ्नो रक्षा बजेटमा व्यापक वृद्धि गर्ने प्रस्ताव गरेको छ। ताइवानको मन्त्री परिषदले सन् 2027 का लागि रक्षा बजेट 16% बढाउने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो प्रस्ताव पारित भएमा ताइवानको रक्षा बजेट इतिहासमै पहिलो पटक 1 ट्रिलियन ताइवानी डलर नाग्नेछ। यो बजेट ताइवानको कुल ग्राहक उत्पादन जीडीपीको 3% भन्दा धेरै हुनेछ। लोकतान्त्रिक रूपमा शासित ताइवानलाई आफ्नो भूभाग मान्ने चीनले आफ्नो दावी स्थापित गर्न विगत केही वर्ष यता सैन्य तथा राजनैतिक दबाव बढाउँदै लगेको छ। ताइवानले भने चीनको यस्तो दावीलाई अस्वीकार गर्दै आएको छ। पछिल्लो समय अमेरिकाले ताइवानलाई आफ्नै प्रतिरक्षामा धेरै खर्च गर्न आग्रह गरिरहेको छ र राष्ट्रपति लाई चिङ तेले यसलाई उत्साहपूर्वक स्वीकार गर्नुभएको छ। यही अगस्त 20 मा सार्वजनिक हुने बजेटमा तटीय सुरक्षा बल, पूर्व सैनिक र विशेष परियोजनाहरूका लागि रकम समावेश रहेको खबरमा उल्लेख छ। चीनबाट सम्भावित बढ्दो खतरालाई मध्यनजर गर्दै ताइवान सरकारले सैन्य आधुनिकीकरणलाई आफ्नो प्रमुख नीतिगत प्राथमिकता बनाएको छ र देशमै निर्मित पनडुब्बीको विकास लगायत रक्षा क्षेत्रमा थप खर्च गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। चीनको सेनाले ताइवानको वरिपरि झण्डै दैनिक रूपमा गतिविधि सञ्चालन गर्छ र समय समयमा सैन्य अभ्यासहरू गर्दछ। चीनले नयाँ विमान वाहक जहाज, स्टेल्थ लडाकु विमान र क्षेप्यास्त्रहरूसहित आफ्ना सशस्त्र बलहरूलाई पनि तीव्र गतिमा आधुनिकीकरण गरिरहेको छ। मार्च महिनामा चीनले यस वर्षको रक्षा बजेटमा 7% वृद्धि गरेर 1.91 ट्रिलियन युआन पुर्याएको घोषणा गरेको थियो। चीनले ताइवानी राष्ट्रपतिलाई पृथकतावादी भन्दै उहाँसँग वार्ता गर्न अस्वीकार गरेको छ। ताइवान अहिले आफ्नो वार्षिक हान कुआङ सैन्य अभ्यासका क्रममा छ।
अब पालो खेल समाचारको। नेपाली क्रिकेटको सबैभन्दा चर्चित फ्रेन्चाइज प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएलको तेस्रो संस्करण मिति तय भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार तेस्रो संस्करण आगामी कार्तिक 9 देखि मंसिर 5 गतेसम्म अर्थात् अक्टोबर 26 देखि नोभेम्बर 21 सम्म सञ्चालन हुनेछ। निरन्तर नेपाली क्रिकेटको विकासमा ठूलो फड्को मारेको एनपीएलले तेस्रो संस्करण भने कस्तो योगदान देला, एक रिपोर्ट।
नेपाली क्रिकेटको महाकुम्भ आगामी कार्तिक 9 गतेदेखि मङ्सिर 5 गतेसम्म हुने भएको छ। नेपाल प्रिमियर लिग एनपीएल नेपाली क्रिकेटका लागि उत्सवको मेला हो। देशका कुना काप्चादेखि विदेशी भूमिसम्म चर्चा हुने गरेको एनपीएल पछिल्लो समय झन्झन विस्तार हुँदै गएको छ। विगतका दुई संस्करण सफलतापूर्ण सम्पन्न गरिसकेको क्यानले तेर्सो सिजनका लागि पनि केही नयाँ र उचाइको उडान भराउने दाउमा छ। नेपाल प्रिमियर लिगको तेर्सो संस्करणका लागि खेलाडी अक्सन पहिले नै सम्पन्न भइसकेको छ। क्यानका अनुसार यसपटक 347 आवेदनमध्ये 155 खेलाडी अक्सनका लागि छनौट भएका थिए।
जसमध्ये 5 जना ए श्रेणीमा, 27 जना बी श्रेणीमा र सबैभन्दा बढी 123 जना सी श्रेणीमा रहेका थिए। 8वटा फ्रेन्चाइज टोलीले अक्सन मार्फत 52 जना खेलाडी अनुबन्ध गर्ने र प्रत्येक टोलीले थप 2-2 विदेशी खेलाडी अनुबन्ध गर्न पाउने व्यवस्था गरेको छ। अक्सनको पहिलो चरणमै विराटनगर किङ्स र जनकपुर बोल्ट्सले क्रमशः सुजन थपलिया र रित गौतमलाई सबैभन्दा बढी रकम खर्च गरेर टोलीमा भित्र्याएका थिए। हाल विभिन्न फ्रेन्चाइज टोलीले विदेशी खेलाडीसँग अनुबन्ध गर्ने प्रक्रिया अगाडि बढाइरहेका छन्। व्यावसायिक पक्षमा पनि तेर्सो संस्करणले गति लिएको देखिन्छ। एग्रो थाई फुडको इनर्जी ड्रिङ्क्स ब्रान्ड एक्सट्रिमले 8 मध्ये 6वटा फ्रेन्चाइज टोलीसँग टाइटल स्पोन्सरसिप सम्झौता गरेको छ, जसले नेपाली खेलकुदप्रति निजी क्षेत्रको बढ्दो आकर्षण देखाउँछ। अब कुरा गरौँ अघिल्ला दुई संस्करणले नेपाली क्रिकेटलाई के दियो र कहाँ कहाँ चुक्यो भन्नेतिर। नेपाल प्रिमियर लिगको पहिलो संस्करणमै क्यानले करिब 27 करोड आम्दानी र 20 करोड भन्दा बढी खर्च गरेको थियो, जसबाट करिब 2 करोड 46 लाख रुपियाँ नाफा कमाएको थियो। यस आम्दानीको ठूलो हिस्सा फ्रेन्चाइज टोली र प्रदेशहरूलाई पनि बाँडफाँड गरिएको थियो। दोस्रो संस्करणले झन ठूलो फड्को मार्यो। क्यानले दोस्रो संस्करणबाट 9 करोड 21 लाख भन्दा बढी बचत गरेको थियो। घरेलु क्रिकेटका लागि दोस्रो संस्करण निकै उपलब्धिपूर्ण बन्न पुग्यो। संस्करणमा किर्तिपुर मैदानमा पहिलो पटक फ्लडलाइट जडान गरी रातिको समयमा खेल सञ्चालन गरिएको थियो, जुन नेपाली फ्रेन्चाइज टोलीको इतिहासमै एउटा महत्त्वपूर्ण उपलब्धि मानिन्छ। राजनीतिक अस्थिरताका बीच पनि प्रतियोगिता बिना व्यवधान सम्पन्न हुनु र दशौं हजार दर्शक मैदानसम्म तानिनुले एनपिएललाई नेपाली क्रिकेटको सबैभन्दा महत्त्वपूर्ण घरेलु प्रतियोगिताका रूपमा स्थापित गरिएको छ। तर उपलब्धिका साथसाथै एनपिएलले केही गम्भीर प्रश्न पनि उठाउँदै आएको छ। खेल विश्लेषकहरूले फ्लडलाइट, स्कोरबोर्ड र प्रसारण व्यवस्थापनमा बारम्बार कमजोरी देखिने गरेको औँल्याउँदै आएका छन्। क्यान सचिव पारस खड्काले स्तर सुधार्ने आश्वासन दिँदै आए पनि व्यवहारमा त्यो प्रतिबिम्बित नभएको आलोचना छ। अम्पायरिङ स्तरमा पनि प्रश्न उठेको थियो, जसले अन्तर्राष्ट्रिय स्तरका खेलाडीलाई नेपालमा खेलाउने व्यवस्थापकीय गम्भीरतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। अर्थात् नेपाल प्रिमियर लिगले आर्थिक र लोकप्रियताका हिसाबले लगातार वृद्धि भइरहेको छ। युवा प्रतिभाले अवसर पाएका छन्, विदेशी खेलाडीसँग खेल्ने मौका पाएका छन्, तर पूर्वाधार व्यवस्थापन र संस्थागत पारदर्शिताका पक्षमा अझै धेरै काम बाँकी रहेका छन्। पूर्वाधारको अभावले सम्पूर्ण खेलहरू एउटै मैदानमा खेलाउनु पर्ने बाध्यात्मक अवस्था छ। अन्य मैदानहरूको स्तर उन्नति गरे एनपिएलले झन ठूलो आर्थिक पक्ष क्रिकेटको व्यावसायिकतामा योगदान पुर्याउँछ। तेर्सो संस्करण कार्तिक 9बाट सुरु हुँदा यी कमजोरी सुधार्न क्यानले कतिको प्रभावकारी काम गर्छ, त्यसैमा नेपाली क्रिकेटको फ्रेन्चाइज मोडलको भविष्य टिकेको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विश्वासको बलमा सत्तामा पुगेको बालेन्द्र सरकारमाथि प्रश्न उठाउने ठाउँ प्रशस्तै। गल्तीबाट सिक्दै र सुधारिँदै जानुपर्नेमा अहंकार, आलोचना सुन्न नसक्ने पुरानै प्रवृत्ति दोहोरिँदै।
सरकारको 4 महिनाको कार्य सम्पादन अपेक्षा अनुसार हुन नसकेकोमा पार्टी सभापति लामिछानेको स्वीकारोक्ति। सरकारलाई लक्ष्य र बाचा अनुसार काम गराउन पार्टीले हस्तक्षेप गर्ने भनाई।
मुलुकलाई शासकीय अराजकताबाट आक्रान्त पार्दै वर्तमान सरकार बरालिएर हिँडेको कांग्रेस सभापति गगन थापाको आरोप। एक्सप्रेसवेमा बिना ब्रेक चल्न छुट भए पनि लेन मिच्न नपाउने टिप्पणी।
ट्राफिक प्रहरीलाई बोलीमा शुद्धता, व्यवहारमा नम्रता कायम गर्न पूर्वाधार विकास समिति सभापतिको निर्देशन। नयाँ जरिवानाको विषयमा छलफल भए पनि कार्यान्वयनमा नआएको स्पष्टोक्ति।
2 दशकमा पनि निर्माण सम्पन्न हुन नसकेको कान्ति राजमार्गको स्तरोन्नति तीव्र गतिमा अगाडि बढ्दै 50% भौतिक प्रगति समयमै सम्पन्न गर्ने निर्माण व्यवसायको दावी।
आउँदो आर्थिक वर्षमा ताइवानको रक्षा बजेट 16%ले बढ्न सक्ने अनुमान। चीनबाट सम्भावित बढ्दो खतरालाई मध्यनजर गर्दै सैन्य आधुनिकीकरण प्रमुख प्राथमिकतामा।
र नेपाली क्रिकेटको चर्चित फ्रेन्चाइज प्रतियोगिता एनपीएलको तेस्रो संस्करण हुने मिति तय। कार्तिक 9 देखि मङ्सिर 5 गतेसम्म सञ्चालन हुने। केही नयाँ र उचाइको उडान भराउने दाउमा क्यान.
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।